अहिले कति त्यो 16देखि 18-20 वर्षसम्मको युवाहरू जो छ उनीहरूलाई मैले चाहिँ नि सहमतिमा मेरो गर्लफ्रेन्डसँग सम्बन्ध राखेँ भने अथवा बोयफ्रेन्डसँग सम्बन्ध राखेँ भने यो बलात्कार हो भन्ने थाहा छैन क्या।
हजुर,
अनि त्यो जानकारी दिने कसले हो त, होइन?
एकदमै एकदमै।
त्यो चाहिँ अब अलिअलि अलिअलि एक दुईवटा घटनापछि अलिअलि बाहिर आयो, नभए त त्यो कुरा कतिलाई त थाहा पनि थिएन। किन हामी त्यस्तो हामीले छोराछोरीसँग कुरा गर्दैन नि त, होइन?
हजुर हजुर। तपाईँलाई एउटा एकदम इन्ट्रेस्टिङ कुरा भन्दाखेरि म मेडिकलमा त्यत्रो वर्ष काम गरेँ है।
हजुर,
अनि ल पढ्ने भनेर गरेपछि मैले लमा जोइन गरिसकेपछि अनि सबभन्दा पहिला पढ्दाखेरि एउटा कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर पढेँ है।
हो, त्यो त हामीलाई पनि पढिरहेको हुन्छ।
म त यस्तो भएँ, मैले नेपाली नबुझेको हो कि भने फेरि पढेँ, फेरि पढेँ, फेरि पढेँ। अनि मैले सोधेँ मेरो साथीहरू, लयर साथीहरू, मेरो टिचरलाई पनि सोधेँ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ, यो भनेको यो हो त भनेर भने हो भन्छ।
सबैले बुझाएको छ त त्यो कुरा, हो नि?
अनि भनेपछि तपाईँले यदि हो भनेपछि हामीलाई अवेर गर्नु पर्दैन त?
हो नि।
म त एउटा एडल्ट, म एउटा मेडिकल डक्टर, म त समाजमा चाहिँ नि म अब ए मेडिकल डक्टर भनेपछि त एकदमै प्रोफेसनल्ली, इन्टेलेक्चुअली एकदम हाई स्ट्यान्डर्डको मान्छे हो नि, त मलाई नै थाहा छैन भनेपछि
क्षम्य हुँदैन मात्रै भएर भयो त, त्यसलाई कसरी प्रचार गर्ने भन्ने पनि त ठुलो कुरा हो नि त, होइन हजुर?
एकदमै ठुलो कुरा थाहा दिनु पर्यो नि।
अब त्यो कति कुराहरूमा के हजुर
एकदमै एकदमै। अब विदेशमा हामीले यसो कुरा गर्दा कति कुराहरू चाहिँ नि हामीले विदेशबाट ठ्याक्कै ल्याउँछौँ कि ल्याउँछौँ, त्यहाँनिर इन्डियामा के छ, अनि बेलायतमा के छ, अमेरिकामा के छ, यहाँ त ल यस्तो छ भनेर ठ्याक्कै हामीले भित्र ल्याउँछौँ।
हजुर। तर त्यहाँ व्यवहार कस्तो छ भन्ने त हामीले ल्याउँदैनौँ फेरि।
अनि व्यवहार कस्तो छ भने ल्याउँदैन। त्यहाँ त अब तपाईँले 11 वर्ष 12 वर्षदेखि उनीहरू सेक्सुअल एजुकेसन दिन्छ, कन्ट्रासेप्सनको दिन्छ, आमाले नै छोरीहरूलाई लगेर फ्यामिली प्लानिङ क्लिनिकमा लैजान्छ, कन्ट्रासेप्सनहरूको बारेमा भन्छ, सेक्स एजुकेसनहरू दिन्छ।
हो नि।
खोइ त नेपालमा?